मलाई थाहा छ, अदालती प्रक्रिया त पुरा गर्नुपर्छ।
ओहो लु
त्यसैले गर्दाखेरि यत्रो दिन त तपाईँले धैर्य गर्नुभएको छ, सबैले धैर्य गरेका छन्।
भिडियो एकछिन नछेल्नु न।
त्यसैले एक दिन अब ढिलो हुँदैमा प्रक्रियामा त सुरु भइसक्यो नि। आजबाट बयानको प्रक्रिया सरकारी वकिलले चाहिँ बयान सुरु गरिसकेका छ अहिले बिहानदेखि नै। यो रातारात सरकारी वकिलले सबै कुराहरू चाहिँ पुलिसले दिएको फाइल अध्ययन गरेर सबै कुरा गरेका कारणले गर्दाखेरि आज नै सबै कुरा टुङ्गिन्छ भनेर मैले, किनभने अहिले हाम्रो रविजीको वकिलसँग पनि कुरा भएको थियो, उहाँले भन्नुभयो आज सबै कुरा टुङ्गाउनको लागि गाह्रो छ, अब प्रक्रियामा जान्छ, तर बहस भइसकेपछि भोलिसम्म टुङ्गेला भन्नुहुन्थ्यो।
जस्तो ऋषिजी, तपाईँ पनि 57 दिनसम्म चाहिँ भित्र रहनु भएको थियो होइन, एउटा पपुलर जर्नलिस्ट दिन रात चाहिँ जनताको लागि खटिरहेको हुन्छ होइन, त्यो बिचको अवधिमा कतिको डिस्टर्ब हुँदो रहेछ मान्छे, के भोग्नु भएको थियो तपाईँले? आज मैले त्यो सोध्न चाहेँ, रविजी उता हुनुहुन्छ होइन,
होइन, आत्मबल मान्छेको चाहिन्छ। अब धेरै नेताहरू, विश्वको महापुरुषहरू, सेलिब्रेटीहरू धेरै जेल बसेका छन्, हिरासतमा बसेका छन्। नेल्सन मण्डेलाको इतिहास हेर्नुहोस्, महात्मा गान्धीको इतिहास हेर्नुहोस्, जवाहरलाल नेहरूको इतिहास हेर्नुहोस्, हाम्रै देशको बीपी कोइरालादेखि केपी शर्मा ओलीको इतिहास हेर्नुहोस्। केपी शर्मा ओली पनि 14 वर्ष जेल बसेको हो नि। मैले उहाँको पक्षमा फेरि अहिले यहाँ त के छ भने केपी शर्मा ओली यत्रो दिन जेल बस्यो भन्ला, तर जेल चाहिँ किन भन्दाखेरि प्रक्रियाले मान्छेलाई छ नि एउटा बाध्यताले, समय र परिस्थितिले कहिलेकाहीँ चाहिँ मान्छे हिरासतमा पुग्छ, कस्टडीमा पुग्छ, जेलमा पुग्छ। त्यसले गर्दाखेरि जेलको पीडा आफ्नै किसिमको छ, मैले भोगेको छु। तर मलाई गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भन्दा एकपटक, ऋषि जेल भनेको विश्वविद्यालय हो, त्यहाँ गइसकेपछि धेरै कुरा थाहा हुन्छ, त्यसैले तिमीले के के कुरा जानेर आयो भनेर मलाई सोध्नु भएको थियो क्या। मैले धेरै कुरा जानेँ, किनभने त्यहाँ तपाईँको मान्छेको कतिको पीडा,
के कुरा जान्नुभयो त तपाईँले त्यति बेला?
यता राखिदिनु, एकदम गर्मी भयो क्या।
कतिको समस्या, कस्ता कस्ता मान्छे आउँछन्, उनीहरूको समस्या के छ, हामीले जुन किसिमको एउटा पढ्नको लागि विश्वविद्यालय जान्छौँ सबै पक्षका मान्छेहरू त्यहाँ जम्मा हुन्छ, हरेक क्षेत्रका मान्छे। त्यसैले गर्दाखेरि अब जेलमा गइसकेपछि मान्छेलाई अब सबै कुराले टेन्सन पनि हुन्छ, सबै कुराले मेरो के हुने मुद्दा, अब मलाई छुटाउने कि नछुटाउने, मेरो बारेमा चाहिँ अदालतले के निर्णय गर्ने हो, अब सरकार कस्तो छ, सरकारले कस्तो निर्णय गर्ला भन्ने बारेमा चिन्ता हुन्छ, नहुने होइन, मानसिक रूपमा पनि चिन्ता हुन्छ। तर मलाई थाहा छ, किनभने हामी भनेको जनताका लागि काम गर्ने मान्छे हौँ। हामीले आजसम्म जनता र देशको लागि मात्रै काम गरेका छौँ, सञ्चारकर्मीले, पत्रकारले। त्यसैले गर्दाखेरि पत्रकारहरू आज जसरी एउटा राष्ट्रिय अभियानमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू 10 दिनदेखि यहाँ हुनुहुन्छ सबै साथीहरू, मलाई थाहा छ तपाईँहरूले यहाँ खेलेको भूमिकाको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। खास गरी सोसल मिडियाले यसपटक रविको पक्षमा जुन किसिमको तपाईँहरूले काम गर्नुभएको छ, एकदम राम्रो काम गर्नुभएको छ, म खुलेर प्रशंसा गर्छु तपाईँहरूलाई।
तर युट्युबै भनेर चाहिँ केही ठुला ब्रोडसिटहरूले पनि लेखिदिए केही दिन अगाडि होइन, त्यस्तो ब्रोडसिटहरूले चाहिँ युट्युबै भन्ने शब्द लेखेको विषयमा तपाईँको भनाइ के छ? त्यत्रा सम्पादकहरू होइन, मास्टर डिग्री गरेका मानिसहरू चाहिँ सम्पादक भएका छन् होइन, त्यस्ता ठुल्ठुला पत्रिकाहरूले चाहिँ युट्युबै भनेर चाहिँ कमेन्ट गरेर चाहिँ आज चाहिँ हतोत्साहित गराउने पनि खेल भइरहेछ नि त्यस्ता उदाउँदा पत्रकारहरूलाई त।
होइन, अब म चाहिँ तपाईँहरूलाई सञ्चारकर्मी मान्छु, कसले के भन्यो भनेर म त्यतातिर जान चाहन्न। म रिपोर्टर्स क्लब नेपालको चेयरम्यानको नाताले समग्र देशको पत्रकारिताको युवाहरूको नेतृत्व गरेका कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई सञ्चारकर्मी मान्छु। तपाईँहरूले जुन किसिमको भूमिका खेल्नु भएको छ, जनतालाई एवेरनेस गराउने, जनतालाई सूचना दिने, जनताको पक्षमा 24 घन्टा दिन रात नभनिकन, घाम पानी नभनिकन चितवनको जस्तो ठाउँमा बसेर तपाईँहरूले बिहानदेखि बेलुकासम्म मध्यराति पनि जुन किसिमको लाइभ गर्नुभएको छ, समाचार सम्प्रेषण गर्नुभएको छ, यो हामी सबैको लागि अनुकरणीय काम है। त्यसैले सोसल मिडियालाई म स्यालुट गर्छु।
र ऋषिजी जसो यहाँ धेरै सेलिब्रेटीहरू आउनु भएको छ, तपाईँको श्रीमती पनि आफैमा नायिका हिरोइन हुनुहुन्छ होइन, उहाँलाई किन लिएर आउनु भएन तपाईँले?
होइन, एलिजाजी आउने भनेर भन्नुभएको थियो, तर छोरा एरिक बिरामी छ, त्यसैले गर्दाखेरि उहाँ आउनु भएन। तर अब हामी सबैको सद्भाव सहयोग छ, किन भन्दाखेरि हामी निर्दोष व्यक्तिलाई अहिलेको अवस्थामा न्यायालयले न्याय दिन्छ भन्ने पक्षमा छौँ।
तपाईँ त एकदमै व्यस्त मानिस होइन, यो तपाईँ आज सम्भवतः फुलमाला लिएर आउँछु भनेर अनाउन्स गरिसक्नु भएको थियो हिजो तपाईँबाट होइन, आइसकेको थियो। अब तपाईँ यो 24 घन्टा फेरि चितवनमा बस्नुहुन्छ कि बस्नुहुन्न, काठमाडौँ फर्किनुहुन्छ?
होइन, म आजै फर्कन्छु, किनभने मेरो त खालि एउटा एकबद्धता हुन्छ नि, एउटा सञ्चारकर्मी साथी होइन, रविजी हिरासतमा हुनुहुन्छ। अब उहाँको चाहिँ रिहाईको कामना गर्दै न्यायालयमा चाहिँ यो न्यायमूर्तिहरूको हातमा पुगेको छ। मलाई लाग्छ हाम्रो देशको न्यायमूर्तिहरूले विभिन्न अब चाहिँ समयमा एउटा कठिन निर्णय पनि गर्नुभएको छ। न्यायालयको जुन किसिमको भूमिकाको म खुलेर प्रशंसा गर्छु, किन भन्दाखेरि मलाई पनि न्यायालयले न्याय दिएको, मलाई पनि निर्दोष छ भनेर न्यायालयले चाहिँ घोषणा गरेको, म आफै चाहिँ होइन। त्यसैले गर्दाखेरि न्यायप्रतिको आस्था र सम्मान मेरो कायम भएको कारणले गर्दाखेरि म लोकतन्त्र, विधिको शासन, प्रजातान्त्रिक मूल्य र मान्यता, स्वतन्त्र प्रेसको पक्षमा लडेको व्यक्ति भएको कारणले गर्दाखेरि म स्वतन्त्र न्यायालयको पक्षमा छु र स्वतन्त्र न्यायालयले न्याय दिन्छ भन्ने पक्षमा म 24 घन्टा वकालत गर्न तयार छु। त्यसको लागि म चाहिँ खडा हुन तयार छु।
जस्तो तपाईँ त रविजीको पक्षमा बोलिदिनु भयो, तर धेरै सिनियर जर्नलिस्टहरू हुनुहुन्थ्यो जो रविजीको पक्षमा बोलिदिनु भएन, तटस्थ बस्नुभएको स्थिति थियो होइन, तपाईँले त्यो देख्नु पनि भयो। यो विषयमा तपाईँको भनाइ के छ?
अब हेर्नुहोस्, व्यक्तिको आफ्नो स्वविवेक अधिकार हो, नैसर्गिक अधिकार हो। व्यक्तिले कसलाई कुन मुद्दालाई कसरी हेर्छ, कसरी सम्बोधन गर्छ, कसरी प्रतिक्रिया दिन्छ, कसरी उसले आफ्नो दृष्टिकोण सार्वजनिक गर्छ भन्ने कुरा म व्यक्तिलाई छोडिदिन्छु। त्यसैले कसले के बोल्यो अथवा कसले किन उहाँको पक्षमा बोलेन अथवा किन बोलेन भन्ने बारेमा म बहस गर्न चाहन्न। म एउटा व्यवसायी पत्रकार हुँ, म विधि र प्रक्रियामा चाहिँ एकदम अडिग रहने व्यक्ति हुँ। त्यसैले गर्दाखेरि मेरो तपाईँहरूलाई पनि आग्रह छ, हामीले विधि र प्रक्रियालाई अगाडि बढाउनुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यतामा हामी अडिग हुनुपर्छ र हामी सबैले आग्रह गर्नुपर्छ अहिलेको अवस्थामा, किनभने हाम्रो देशमा कानुनी शासन भएको कारणले गर्दाखेरि कानुनी प्रक्रिया टुङ्गिन दिनुपर्छ। मैले बारम्बार सुरुदेखि नै भनेको छु, स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ। सुरुदेखि नै भनेको छु मैले, पहिलो दिनै म अन्तर्वार्ता दिने मान्छे म हो, पहिला छानबिन हुन दिनुपर्छ, प्रक्रियामा जान दिनुपर्छ भनेर बोल्ने मान्छे म हो। आज एउटा प्रक्रिया टुङ्गिएको छ, अब अदालतमा पुगिसकेको छ।
दाइ, किशोर श्रेष्ठको अन्तर्वार्ताबाट के बुझ्नुभयो तपाईँले?
अब हेर्नुहोस्, किशोर श्रेष्ठको पनि आफ्नो विचार छ, त्यो उहाँको आफ्नो विचार हो। मैले धेरै मान्छेसँग अन्तर्वार्ता लिएको छु। यो बिचमा मैले त प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा सबैभन्दा बढी बहस मैले गरेको छु। धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता मैले लिएको छु, एक हप्तामा 8 दिनमा 10 दिनमा तपाईँहरू हेर्नुहोस्। तर म अहिले नै अब किशोरले के बोल्नुभयो, किशोरको विचार के हो भनेर म त्यतातिर कसैको बारेमा छ नि व्यक्तिगत अभिव्यक्तिको बारेमा म कुनै पनि किसिमको प्रतिक्रिया दिन चाहन्न है।
ल दाइ, अब तपाईँको कुरा एकछिन, तपाईँको कुरा अनुसार होइन, ऋषि के अरे रविजीको आज म्याद थपिन्छ त्यसो भए
तपाईँले बुझेको चाहिँ होइन, जस्तो त्यो भिडियो चाहिँ को,
म्याथ थपिन्छ भने होइन, मैले होइन होइन, मेरो कुरा तपाईँले बुझ्नु भएन।
किन होइन त? त्यसो भए आज सुन, आज म्याद नथपिकन त उहाँलाई अब भोलिसम्म राख्नै मिल्दैन नि त।
होइन होइन, प्रक्रिया अगाडि बढिसक्यो नि त, प्रक्रिया अदालतले प्रक्रिया अगाडि बढिसकेपछि म्याद थप्नु पर्दैन। किन भन्दाखेरि म त त्यसको भुक्तभोगी मान्छे हुँ। किनभने आज अब पुलिसले होइन, पुलिसले लान्छ, अभियोग पत्र लान्छ, सरकारी वकिल कहाँ पुगिसकेको छ, सरकारी वकिलले अहिले बयान सुरु गर्छ, सरकारी वकिलले बयान सिद्ध्याएर आजै अदालतको प्रक्रिया सुरु भएर अदालतले निर्णय गर्यो भने आज रातिसम्म पनि हुनसक्छ।
अभियोग पत्र लान्छ, आज लान्छ,
अब न्यायालयले कसरी काम गर्छ, रातभरि गर्न सक्छ कि सक्दैन, त्यसरी न्यायालयले काम गरेको छ कि छैन, त्यसैले गर्दाखेरि प्रक्रिया सुरु भइसक्यो। त्यसैले प्रक्रिया सुरु भएको कारणले गर्दाखेरि अब म्याद थपिँदैन।
उहाँ छुट्ने सम्भावना कति छ अहिले?
म पूर्ण रूपमा आशावादी छु, त्यसैले त म तपाईँहरू सामु आएको
गृहमन्त्री र आइजिपीले के भन्नुभयो तपाईँहरू?
होइन। सुन्नुहोस्, यसबारे म कुनै टिका टिप्पणी गर्न चाहन्न।
खुलासा होइन होइन,
गृहमन्त्रीले आइजिपीले के
तपाईँले
टिप्पणी कुरा होइन,
भन्नु होइन,
केही सूचना त पाउनुभयो होला नि त्यस विषयमा।
सूचना के पाउनु भएको छ?
सूचना पाए पनि म आज यति मात्रै भन्छु, म उहाँलाई रविजीलाई छ नि अब जुन किसिमको एउटा प्रक्रियामा पुर्याएर अदालतमा चाहिँ यो मुद्दा चाहिँ अब गइसकेको अवस्थामा म गृहमन्त्रीले आइजिपीले के भन्नुभयो भन्ने कुरा म भन्न चाहन्छु।
भिडियो लिकको बारेमा के भन्नुहोस् न, पत्रकार भएको नाताले।
भिडियो लिकको विषयमा चाहिँ किशोरजीले आफ्नो तर्क दिइराख्नु भएको छ होइन, अन्यबाट अन्य आइरहेछ, तपाईँले बुझेको चाहिँ के हो?
अब होइन, भिडियोको बारेमा पनि मेरो चाहिँ के प्रतिक्रिया छ भन्दाखेरि म सञ्चारकर्मी हो, मैले स्कुप न्युज पाएँ भने म चाहिँ मेरो टेलिभिजनमा देखाउँछु, त्यो मेरो दायित्व हो। त्यसैले भिडियो किन देखाइयो भन्ने कुरा म विवाद गर्न चाहन्न है। किनभने मैले अहिले जस्तो मैले हिजो नेत्रविक्रम चन्दको छोराको अन्तर्वार्ता लिएँ, भोलि म पाएँ भने नेत्रविक्रम चन्दकै अन्तर्वार्ता लिन्छु। उहाँ अर्धभूमिगत हुनुहुन्छ, उहाँलाई राज्यले जुन किसिमको छ नि राजनीतिक गतिविधि गर्न प्रतिबन्ध लगाएको छ, तर मलाई त के चाहिन्छ भने त्यो इन्टरभ्यू चाहिन्छ, स्कुप चाहिन्छ।
तर रविजीले भिडियोको बारेमा बोल्नु भएको छ,
त्यसो भए टेकनारायण भट्टराईजीले रविजीको चाहिँ जुन अन्तर्वार्ता लिक गर्नुभयो होइन लकअपबाट चाहिँ, त्यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
अब त्यसमा पनि
आज प्रहरीले पक्राउ गर्न खोजिरहेको छ टेकनारायणजीलाई,
होइन, अब सुन्नुहोस्, अब त्यसमा चाहिँ के छ भन्दाखेरि हिरासतमा रहेको व्यक्तिको अन्तर्वार्ता अब टेकनारायणजीले लिनुभयो, मैले सुनेँ होइन।
तपाईँले सुन्नुभयो नि
त्यसैले गर्दाखेरि अब अन्तर्वार्ता त मेरो पनि म हिरासतमा भएकै बेलामा इमेज च्यानलले त्यतिखेर ल्याएको थियो, इमेज रेडियोले बिहान लाइभै गरेको थियो म हिरासतको भएको बेला
कसरी दियो तपाईँलाई फोन, कसरी आयो त त्यति बेला?
होइन। त्यसैले गर्दाखेरि होइन, फोनमा म अस्पतालमा उपचार गराइरहेको थिएँ, अब त्यहाँ त सुविधा थियो, त्यसैले उसले फोन गरे, मेरो मोबाइल थियो, मैले अन्तर्वार्ता दिएँ, 1 घन्टा अन्तर्वार्ता दिएँ इमेज एफएममा। त्यसैले गर्दाखेरि
त्यो कुरामा सुरक्षित र असुरक्षितको कुरा के हुन्छ?
यो विषयमा तपाईँ के भन्नुहुन्छ क्या? भोलि टेकनारायण भट्टराईलाई प्रहरीबाट असुरक्षा भयो भने के भन्नुहुन्छ?
होइन, पत्रकारले सूचना जसरी पनि लिन सक्छ, पत्रकार त्यहाँ जसरी पनि पुग्न सक्छ, उसको काम भनेको सूचना लिने हो। अब कसरी गयो भन्ने कुरा त त्यो प्रहरीको अनुसन्धानको विषय हो क्या, किन जान त्यो त म भन्छु। त्यसैले पत्रकार त म पनि अहिले गएर ठुल्ठुलो मान्छेको अन्तर्वार्ता लिएर सम्प्रेषण गर्न चाहन्छु, मेरो दायित्व हो।
ओके, त्यसो भए तपाईँ अब फर्किहाल्नुहुन्छ भन्नुभयो, तपाईँ यहीँ एयरपोर्टबाट अन्तर्वार्ता दिएर फर्किनुहुन्छ कि भित्र रविजीलाई अदालतभित्र गएर भेट्नुहुन्छ कि जानुहुन्छ?
मैले अदालतभित्र जान्छु एकछिन।
पक्कै पनि केही राम्रो निर्णय लिएर आउनु ल। धेरै धेरै धन्यवाद।
ल, हस्, धन्यवाद।